उहिले त अब मानिलिउँ म माथि सुङनाम बिहे गरेको होइन, यहाँबाट बोकेर जानु पर्थ्यो लुइँ लुइँ सेलरोटीको यो सुँगुर भयो, रक्सी भयो, अचार भयो, बोकेर जानु पर्थ्यो।
कतिजना जानुहुन्थ्यो तपाईँहरू?
हामी 7-8 जना मजाले गइन्थ्यो।
7-8 जना।
अब जाँडको घ्याम्पा लानु पर्थ्यो, रक्सीको के अरे जर्किन जर्किन बोकेर जानु पर्थ्यो। त्यस्तो रोटी सेल भयो, चिउरा चाहिँ पर्दैन, चिउरा चाहिँ पर्दैन, चामल नि पर्दैन।
रोटी सेलरोटी भयो, चिउरा पर्थ्यो पर्दैन थियो? चिउरा चाहिँ पर्दैन, चामल पनि पर्दैन थियो होइन? चामल चिउरा चाहिँ सुत्केरी भेट्न जाँदा चाहिँ होला।
सुत्केरी भेट्न जाँदाखेरि मात्रै चामल चिउराहरू चाहिँ बोक्यो,
तपाईँको पुऱ्याउनै आयो। के काटेर खुवाउनु भएको थियो?
पुऱ्याउनै आयो। मैले राँगै काटेर खुवाएँ, राँगै।
डाङ्गै झ्याप्पै उताबाट टन्न चाहिँ नि सायो के भन्छ दाइजो आएको छ होइन? अब घरमै पालेको थियो होला त्यतिखेर राँगा होइन?
अनि त्यतिखेर बुवा हुनुहुन्थ्यो, बुवा पनि झर्की थियो नि त, झर्की बडो थियो, खतरा खतरा मान्छे।
अब बुवा झ्वाकी बुवा चाहिँ नि एकदम अब फुपाजु त खतरा हो, यो गाउँको त राजै हो।
अनि ल बजाउनु पर्छ भनौँ, राँगासाँगा माथिबाट पनि 20-25 जनै आएका थिए, 20-25 जना
20-25 जना आमामा पुऱ्याउनु तपाईँलाई
पुऱ्याउन भाउजूको
पुरै बेहुला बेहुली नै लिएर आएकै जस्तो नि है।
त्यस्तै नि पुरै पत्ता साईमुन्द्री।
साईमुन्द्री पनि पुरै बन्दुक पड्काउँदै होला।
अब बन्दुक पड्काउँदै अब माथि गयो भने लुगा फाटा सबै फेरिदिने, सिरिस्ट फेरिदियो।
अनि यो सबै फेरिदिन्छ है। अनि तपाईँको पनि फेर्छ त्यसरी।
अनि माथिबाट पनि सुँगुरहरू ल्याउँछ नि उनीहरूले, एउटा सुँगुर त्यस्तो कसरी लगेर गइन्छ होइन, त्यस्तै खालको अलिक कम्ती ल्याउँछ, ल्याउनु चाहिँ फुलियाको जस्तो चाहिँ लाँदैन, ल्याउँदैन, आधी उधी चाहिँ ल्याउँछ।
ए फेरि उनीहरू आउँदा पनि लाँदैनन्, ए ल्याउँदैन, तर कम्ती आधी उधी ल्याउँदा पनि उनीहरूले पनि लिएरै आउँछ। जे आफू खाने चाहिँ आफै लिएर आउँदो रहेछ
अनि भाउजू चाहिँ बेहुली नै बनाएर पठाए, झपक्क लाएर पठाए।
झपक्कै गरगहनाले। भनेपछि पहिले बिहेमा लगाएको गरगहना फुकाल्नु लाएर अरू नयाँ गरगहनाले भरिदियो। के छ यो वाग्दत्तामा चाहिँ अहिले अब तत्काल लानुपर्ने रितहरू चाहिँ कस्तो कस्तो रहेछ दाजु?
अब रितहरू त अब पहिला भने नि, पहिला दसैँ जस्तै जे जसरी लगिन्छ नि, माङदङबा भन्छ, अब सुँगुर डल्लै चाहियो।
के के लानु भएको थियो दसैँमा चाहिँ? सुँगुर डल्लै चाहियो, कतिवटा चाहिँदो रहेछ दाजु?
सुँगुर यस्तै दाजुभाइ भयो, दाजुभाइलाई एउटा चाहियो, घरमा एउटा चाहियो है। यस्तै मामा माउली अब घरलाई पनि मगायो भने ती 3टा सुँगुरसम्म चाहिन्छ।
3वटा सुँगुर चाहिँ बुझाउनु पर्यो ससुराली।
अनि बुहारीको अब त्यस्तै सानेमा ठुल्यामा हुन्छ नि, त्यस्ताहरू पनि चाहियो भने कहिलेकाहीँ त अब उनीहरू घर उता माइती पक्षले पनि अलिकति बेहोर्छन्, नबेहोर्नेले चाहिँ बेहोरेन भने अब जति माग गर्यो त्यति नै पुर्याउनु पर्यो।
ए
अनि सेलरोटीहरू अचारहरू
हामी बियर दिन्छौँ भनौँ भने यताबाट लानु परेन, नभए माग गरे अनुसार चाहिँ लानैपर्छ है।
माग गरे अनुसार चाहिँ लानु पर्यो।
भनेपछि आज चाहिँ तपाईँको अब छोरा कान्छा छोराको लागि चाहिँ कतिवटा सुँगुर जाँदैछ यहाँबाट?
अहिले यहाँबाट एउटा मात्रै, अनि माइतीबाट अलिकति बेहोर्ने भए एउटा बेहोर्ने भए निकालिदिनु भए।
एउटा। ए माइतीले पनि निकालिदिनु भयो, माइतीको तर्फबाट, माइतीले माइतीकै तर्फबाट। अब कोही कोही माइतीहरू चाहिँ हामी छोरी चेलीको नखाने भन्ने खालको हुन्छ नि त, हामी आफै बिहोर्छौँ अनि त्यो खालको भनेपछि त्यस्तो बुझाकी माइतीहरू पनि हुन्छ होइन त?
नखाने हामी नै आउने आफै बेहोर्ने पनि हुन्छन्, छोरी चेलीको अनि नखाने भनेर। हुन्छ हुन्छ।
अब त्यसो भने यहाँबाट चाहिँ एउटा लाँदै हुन्छ आज।
आज एउटा लाँदैछ
लगभग कति धार्नीको जाँदैछ आज?
सुँगुर निकै 50 केजीको जति जाँदैछ हौ, 50 केजी।
50 किलोको सुँगुर पुऱ्याउनु पऱ्यो है।
अब सेलरोटी यता उता
सेलरोटी यताउता होइन।
बाजु खानु नि।
खानु त।
अनि यो अब यहाँबाट उहाँ गएर रित बुझाइसकेपछि होइन, अब आजै बेलुका नै छिनोफानो हुन्छ कि भोलि पर्सि के छ?
यो आज बेलुकी नै गर्छन्, आज बेलुकी नै।
बेलुका राति
अब त्यो परको पनि कुटुम्बहरू आउँछ होइन, दाजुभाइहरू भेला हुन्छन्, भेला भएपछि लु है आज यस्तो हो है अबदेखि भन्छन्। अब त्यो यहाँको केही कोसेलीहरू लगेकोहरू उनीहरूले खान्छन्, खाइन्छ भनौँ न। अब जानेले पनि खाइहाल्छन् नि, अब पाहुनाहरूले भन्छन् अनि दिन्छन्।
हजुर
अनि त्यतिखेर केही एक दुईवटा लु 2 रुपियाँ पैसा हामीले दिएको साईमुन्द्री आजदेखि तिमी खोयाङमा भयो होइन भनेर मुन्धुकमा गर्छन् भनौँ न।
भनेर मुन्धुम गर्छन्। अनि त्यस पछाडि भोलि चाहिँ, भोलिको दिन चाहिँ उहाँ के हुन्छ?
भोलिको दिन चाहिँ अब पाहुना भर्खरको भयो भनेर पाहुनाहरू राख्छन्।
खुवाइपियाइ यसो थाके टाढोबाट आए, एक रात चाहिँ विश्राम एक दिन
खोइ दाजुभाइले सुँगुर काटेर दियो भने पनि ठिकै छ, बाख्रा काटेर पनि दिने छ। अनि पर्सि चलन छ।
चलन छ होइन, पर्सि चाहिँ बिदाबारी दिन्छ।
अनि पर्सि बिहान चाहिँ भर्कोले
घरकोले बिदाबारी खुवाइपियाइ गरेर मात्रै
बिदाबारी होइन, उनीहरूले नि काट्नेले काट्छ, मजाले काटेर खुवाएर पठाउँछ, काट्छ।
ए फेरि काट्छ। भनेपछि ससुराली माइतीले पनि काट्नु पर्यो, उता दाजुभाइ टोलीले फाल्टै काटेर खुवाउनु पर्यो यहाँबाट जाने पाहुनालाई।
दाजुभाइले नि काट्नु पर्यो,
अझ चाहिँ नजिक छ भने फुपू चेलाहरूले पनि
फुपू चेलाहरूले पनि काट्नु पर्यो,
लगेर मजाले मेजबान गरेर पठाउनुपर्छ।
मेजबान गरेर पठाउँछ।
भनेपछि यताबाट जाने पाहुना त मेजबान खाएको खाएकै पो हुने रहेछ
आमामामा खाएको खाइने अब त्यो त।
होइन। अनि कतिजना जाँदैछ यहाँबाट? अब पहिले त अब भरिया भन्ने चलन थियो होइन, भरिया लान्थ्यो, अब गाडीको सुविधा थिएन।
यहाँबाट आज अहिले त भरिया भन्ने चलन थियो, अहिले त सब
अहिले त गाडी, अब तपाईँले गाडी व्यवस्था गर्नुभएको छ होइन, अब गाडी घरमै आएको छ, घर अब गाडीबाट जाँदै हुनुहुन्छ। अनि पहिले र अहिले भरिया जाने क्रम चाहिँ के हुन्छ त नि, कस्तो हुन्छ?
पहिलाको र अहिलेकोलाई त धेरै डिफ्रेन्स छ नि त। हौ होइन, उहिले त अब मानिलिउँ म माथि सुङनाम बिहे गरेको होइन, यहाँबाट बोकेर जानु पर्थ्यो लुइँ लुइँ सेलरोटीको यो सुँगुर भयो, रक्सी भयो, अचार भयो, बोकेर जानु पर्थ्यो।
कतिजना जानुहुन्थ्यो तपाईँहरू?
हामी 7-8 जना मजाले गइन्थ्यो।
7-8 जना।
अब जाँडको घ्याम्पा लानु पर्थ्यो, रक्सीको के अरे जर्किन जर्किन बोकेर जानु पर्थ्यो। त्यस्तो रोटी सेल भयो, चिउरा चाहिँ पर्दैन,
रोटी सेलरोटी भयो, चिउरा पर्थ्यो पर्दैन थियो? चिउरा चाहिँ पर्दैन, चामल पनि पर्दैन थियो होइन?
चामल नि पर्दैन।
चामल चिउरा चाहिँ सुत्केरी भेट्न जाँदा थियो होला।
सुत्केरी भेट्न जाँदाखेरि मात्रै चामल चिउराहरू चाहिँ बोकिन्थ्यो।
त्यसरी गरेर सुङनाम जानुहुन्छ।
सुङनाम गइयो आज अब त्यस्तै
कति दिन, एकै दिनमा पुग्नुहुन्थ्यो तपाईँहरू सुङनाम जाँदाखेरि?
अब एकै दिनमा यतिखेर हिँड्थ्यौँ सायद, राति पुगिन्थ्यो।
अनि बेलुका राति पुग्नुहुन्थ्यो, दिनभरि हिँडे है,
अब आजको पनि अब यस्तै हाम्रो के अरे यस यो बाटो नआएको भए
अघि नै हिँड्नुपर्ने हुन्थ्यो
अघि नै हिँड्नु पर्थ्यो, अब हिँडेर पुर्याउनु पर्थ्यो कोसेलीहरू। अहिले त हाम्रो यातायातले गर्दाखेरि धेरै सुविधा छ। अब खुरुक्क गयो, सिधा निस्क्यो, सिंहदरबारबाट 15 मिनटमा पुगिहालिन्छ गाडीले।
गाडीले, सजिलो, 2-3 घन्टा लाग्ने बाटो होइन,
अनि 2-3 घन्टा लाग्न
हिँडेर त 2-3 घन्टा नै पुगिँदैन थियो होला नि।
पुगिँदैन नि भारीसँग।
अब भारीसँग होइन, अब सुँगुर बोक्नु नै अब 50-60 किलोको अब डल्लै सुँगुर बोकेर पुऱ्याउनु पर्ने हुन्छ होइन, डोकोमा त पनि
अनि डोकोमा यो पनि बोक्नु पर्यो भने नानी नगेडिकन एकजनाले बोक्नु सक्दैन, गेडेर।
सक्दैन, ठुलो सुँगुर छ। अनि अब जस्तै तपाईँहरूले यसरी सामानहरू लिएर जाँदै हुन्छ, कोसेली अब रित लिएर जाँदै हुन्छ, यो रितको सट्टापट्टा के माइती पक्षले के दिने चलन छ साँच्चै?
हजुर, त्यो चाहिँ नानी अब दिनेले दिन्छन् होइन, नदिने अब यस्तै अब आर्थिक हेरी पनि हुन्छ, आर्थिकवालाले अब अलिअलि दिन्छन्। अब यसो यो हाम्रो माग्ने चलन चाहिँ छैन।
जस्तै यति दिनुपर्छ, मैले यसरी गरेँ भने त्यो डिमान्ड छैन, सो इच्छाले दियो भने पनि ठिकै छ, दिएन भने पनि ठिकै छ,
यति दिनुपर्छ उति दिनुपर्छ छैन छैन। सो इच्छाले दियो भने ठिकै छ। हामीले आफ्नो अब नाति नातिना बुहारीलाई आफ्नो भइसकेपछि हामीले भयो त्यति नै भयो,
भयो। उनीहरूले दिए पनि ठिकै छ, नदिए पनि ठिकै छ।
ठिकै छ।
र कतिपय त के पनि भन्दो रहेछ भने जस्तै यो अब तपाईँहरूको
है गाडी त हाँगवा छिटो फेर न भाइ, मे फेरा फेरा आलुवा फेरा छिटो फेर न, त्यारी जुमसीमा बाक्सुमसी लुङलो न। हाँ एकछिनमा बनाइहालिन्छ नि, छिटो फेर न, लुगा देऊ अकानुम
जस्तै
काछी कानी।
अब जस्तै यो जुन तपाईँहरू साईमुन्द्री भन्दै हुन्छ, अनि यो जस्तै छेत्री बाहुनको चाहिँ दाइजो दिन्छ भन्दो रहेछ नि त, साईमुन्द्री चाहिँ सेम सेमै एउटै रहेछ होइन,
सेमै हो, सेमै हो नानी। छेत्री बाहुन
ले चाहिँ बिहेमा एकैचोटि दाइजो दिन्छ।
दाइजो दिन्छन्।
अनि तपाईँहरूको चाहिँ साईमुन्द्री जाँदाखेरि दिँदाखेरि दाइजो दिँदा पनि जस्तै यो बेला अब 30-35 वर्ष, 20-25 वर्ष, कोहीले 10-15 वर्ष, 7 वर्ष पछाडि दिँदो रहेछ।
साई मन्दिर जाँदाखेरि मात्रै। ढिलो भनेको 6 वर्ष 7 वर्ष त्यस्तै हुन्छ।
तर दिनेले त पुरै अब होइन घर जग्गा गाडी सुन चाँदी गरगहना सबै पो दिँदो रहेछ त।
हुनेले त नानी सबै दिन्छ नि हौ।
यही बेला रहेछ क्या छोरीलाई दिने होइन।
अनि यही बेला हो दिने, यही बेला।
अब आज त कान्छाको अब साईमुन्द्री जाँदैछौँ होइन, अब के दिन्छ त्यो थाहा छैन। तपाईँको साईमुन्द्री जाँदा तपाईँलाई के दियो दाजुले भन्नु त?
कान्छा म साई मन्दिर जाँदाखेरि दियो हाँडा भाँडाकुँडाहरू दिए, अलिअलि पैसा दिए होइन, अनि गाग्री राम्ररी नै दिएर पठायो।
मलाई चाहिँ खुसी लाग्यो।
त्यो तपाईँले 7-8 जना लगेको भरियाले टन्नै बोक्ने गरी
टन्नै बोकेर ल्याएँ, टन्नै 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 दिएँ दिएँ।
आफूले लगेको कोसेली भन्दा धेरै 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 दियो होइन?
झन्डै एक खान्डी डेढ चाहिँ दियो, यहाँको एक भयो भने उताबाट डेढ दियो। सुँगुर पनि सिँगै पठाइदिएको थियो। फेरि माथिबाट पनि ढोलहरू आएको थियो हौ, दुङदुङ आएको थियो नि त ढोलहरू पुर्याउनु पनि आउँछ।
ढोलहरू के पुऱ्याउनु पनि आउँछ?
आज सक्ने खालको मान्छे ऊ छ भने नि, हिम्मतवाला छ भने उनीहरू उताबाट ढोलसँग गुन्डुङडुङ पुर्याउँछ,
पुऱ्याउनै आउनुपर्छ
नपुर्याउनु आउनुपर्छ।
भनेपछि तपाईँकोमा चाहिँ पुऱ्यायो।
पुर्याए।
अब यो आज कान्छाको गइँदैछ तपाईँको छोराको,
अब कान्छाको पहिल्यै सल्लाह हुनु पर्यो, त्यो सल्लाहमा चाहिँ हामी नजाने, हामी नआउने भनेर कुरो राखेका रहेछन्। सल्लाह हुन्छ, आउँदैनन्।
ए त्यसो भने आउँदैन।
नभए यहाँ पुर्याउन आउँछन्।
ए नभए चाहिँ पुऱ्याउनै आउँछ है, माइतीहरू पुऱ्याउनै आउँछ।
यहाँ अब यस्तै सकियो भने राँगा साँगा काटेर दर खुवाउनु पर्छ नि, दर खुवाउनु पर्छ नि हौ कान्छा।
फेरि उताबाट आउनेलाई पनि फेरि खुवाउनु पऱ्यो राँगा काटेर।
अनि पुर्याउनै आयो, मैले राँगै काटेर खुवाएँ, राँगै।
तपाईँको पुऱ्याउनै आयो, के काटेर खुवाउनु भएको थियो? डाङ्गै झ्याप्पै उताबाट टन्न चाहिँ नि सायो के भन्छ दाइजो आएको छ होइन? अब घरमै पालेको थियो होला त्यतिखेर राँगा होइन?
अनि त्यतिखेर बुवा हुनुहुन्थ्यो, बुवा पनि झर्की थियो नि त, झर्की बडो थियो, खतरा खतरा हो मान्छे।
अब बुवा जहाँकी बुवा चाहिँ नि एकदम अब फुपाजु त खतरा हो, यो गाउँको त राजै हो।
अनि ल बजाउनु पर्छ भनौँ, राँगासाँगा माथिबाट पनि 20-25 जनै आएका थिए, 20-25 जना
20-25 जना आमामा पुऱ्याउनु तपाईँलाई
पुर्याउन भाउजूको
पुरै बेहुला बेहुली नै लिएर आएकै जस्तो नि है।
त्यस्तै नि पुरै पो त साईमुन्द्री।
साईमुन्द्री पनि पुरै बन्दुक पड्काउँदै होला,
अब बन्दुक पड्काउँदै अब माथि गयो भने लुगा फाटा सबै फेरिदिने, सिरिस्ट फेरिदियो।
अनि यो सबै फेरिदिन्छ है। अनि तपाईँको पनि फेर्छ त्यसरी।
अनि माथिबाट पनि सुँगुरहरू ल्याउँछ नि उनीहरूले, एउटा सुँगुर त्यस्तो कसरी लगेर गइन्छ होइन, त्यस्तै खालको अलिक कम्ती ल्याउँछ, ल्याउनु चाहिँ फुल यहाँको जस्तो चाहिँ लाँदैन, ल्याउँदैन, आधी उधी चाहिँ ल्याउँछ।
ए फेरि उनीहरू आउँदा पनि लाँदैनन्, ए ल्याउँदैन, तर कम्ती आधी उधी ल्याउँदा पनि उनीहरूले पनि लिएरै आउँछ। जे आफू खाने चाहिँ आफै लिएर आउँदो रहेछ
अनि भाउजू चाहिँ बेहुली नै बनाएर पठाए, झपक्क लाएर पठाए।
झपक्कै गरगहनाले। भनेपछि पहिले बिहेमा लगाएको गरगहना फुकाल्नु लाएर अरू नयाँ गरगहनाले भरिदियो,
गरगहना त्यस्तो त्यस्तो साह्रो त भरिदिएन, आफ्नो जे थियो त्यही लगाइदिए, अलिअलि थपेर दिए। मलाई चाहिँ लुगा फाटा दाउरा सुरुवाल कोट सिलाएर पठाए, बेहुलाई बनाए।
थपिदियो नि त, बेहुलै बनायो। कस्तो अनुभव हुँदो रहेछ त्यो पहिलेको बेहुला भएको र पछिको बेहुला?
हत्तेरिका अनुभव भनेको एकदम कस्तो महसुस हुन्छ भने त्यो त म अलिक केटा दिमाग छिपिनु अलिक गाह्रो पऱ्यो, बेहुलै नै जस्तो भयो नि अब।
एकदम रमाइलो होइन?
रमाइलो रमाइलो थियो।
अनि उताबाट आएको पाहुनाहरू चाहिँ कति दिन यता फेरि राख्नुपर्ने हुन्छ?
त्यो चाहिँ राख्न मिल्दैन, एक रात आए भोलिपल्टै खेर, भोलिपल्टै नै।
ए भोलिपल्ट खेदाइहाल्नु पऱ्यो।
थुप्रो 20-30 जना 25 जनामा कम थिएनन्।
ठुलो नि है। अब ऊ त
बुढापाका ठुलो नि दुईचोटि बिहे भयो मेरो त।
भयङ्कर। तपाईँ एउटा छोरो होइन?
म एउटा छोरो,
एउटा छोरो। अब फुपाजुको रवाब थियो नि त हौ त्यो बेला, त्यो भएर
रबाब थियो, बाबाको रबाब थियो, मम्मीको रबाब थियो,
पनि गर्नुभयो नि।
बाबाले नगरेको।
त्यो त नभए त्यसरी गर्दैन नि,
आम्मै अब हेर्नु न, अब जेठा छोराकोमा अब भैँसी भैँसी ढाल्ने बुढो बिहेमा डङ डङ भैँसी ढालेर आमा हो, पाहुना आएकै दिन ढाल्ने, आएकै दिन भोलिपल्ट
हो नि। आएकै दिन फेरि भोलिपल्ट, फेरि बिदाईको बेला
बिदाईको बेला थियो, चहल पहल थियो।
होइन। लरतर अब त्यो जमानामा अब लरतरले जोतैले त्यसरी गर्न सक्दैन पनि थियो नि त,
होइन त्यो कुनै कुनैले गर्छ,
मात्रै गर्थ्यो। अलिकति सम्पन्न परिवारले मात्रै
भगवान्ले दिएको नानी, भगवान्ले दिए। त्यस्तै अब त्यो लिस्नु चाहिँ टेकुम भनिन्छ, उहिलेको कहाँ सकिँदो रहेछ र हौ, बाआमाले गरेर ल्याएको लिस्नु त गाह्रै रहेछ नानी,
गाह्रो रहेछ है। अब झन् पछि छोरा नातिलाई झन् गाह्रो हुँदै जान्छ।
झन् गाह्रो। अब आजभोलि त अस्ति भन्दैनन् कुनै कुनै बुढापाकाले, होइन उहिले त हाम्रो त छोराछोरीहरूले पो हामीलाई खुवाउँथ्यो, के अरे बोनी सोनी गरेर हामीलाई हुर्काउँथ्यो, अहिले त हामीले त बच्चा बच्चीलाई पो हुर्काउनु पर्छ त, बच्चा बच्चीलाई पो खुवाउने बेला भयो भन्छन्, छक्कै पर्छु हौ।
अब
हे हो कि होइन त कहाँ साइला है?
हो नि, अब ठुलो भएर पनि केही गर्दैन अहिलेकोले।
अनि के गर्दैन अब उनीहरूलाई खुवाउनु,
अब पहिले त बाबाआमा बुढाबुढी भयो भने छोराछोरीले बिहे के अरे बनीबुत्तो के भन्छ नि, मेलापात गरेर पनि गर्थ्यो भन्थ्यो नि त,
अनि काम गरेर गर्थे, मेलापात गरेर यसो आमा बाउलाई स्याहार चाकर गर्थे।
सहयोग गर्थ्यो।
अहिले त कहाँ छ र उनीहरू।
अहिलेको छैन। अहिले त झन् अझै वृद्ध भत्ता आउने मान्छे छ भने त वृद्ध भत्ता कहिले आउँछ बाबाको भन्छन् होइन।
अनि त्यो पो उनीहरूले त बाटो हेरेको होला नि म त।
होइन, अब र पनि अहिले त अब जमानै त्यस्तो आयो, उनीहरूलाई अब मिठो खानुपर्ने, राम्रो लाउनु पर्ने, काम चाहिँ नगर्नुपर्ने, एकदम सुकिलो मुकिलो भएर हिँड्नुपर्ने होइन।
जमानै नानी यो नगर्नु पर्ने,
त्यसले गर्दा अब त्यो जमानाले उनीहरू आफैलाई दुःख दिन्छ,
आफैलाई उनीहरूले दुःख पाउने हो, हामीले होइन, उनीहरूले दुःख पाउने हो।
उनीहरूले दुःख पाउने हो। किनभने समयमै नै अलिकति परिश्रमी भयो भने, मेहनती भयो भने भोलिको दिनमा सुख प्राप्ति हुने हो नि त, होइन त?
भयो भने प्राप्त हुने हो।
भनेपछि आज त्यसो भने 4-5 जना टोली जाँदैछ होइन त?
होइन, भित्रै आउँछौँ नि, किन बाहिर, भित्रै आउँछौँ।
ल ल, अब बाँकी कुरा फेरि गर्दै गरौँ नि त।
ल ल ल, बाँकी कुरा फेरि गरौँला नानी।